आज चाहिँ हामी भाइहरूसँग चाहिँ धरहरा जाँदैछौँ। हामी धरहराको टिकट लिएर चाहिँ जाँदैछौँ। अनि यहाँबाट चाहिँ धरहरा प्रवेश र धरहराको लागि चाहिँ विशेषतः अब यो धरहरामा चढिसके पछाडि चाहिँ अब के चाहिँ रहेछ र होइन, यो काठको रहेछ। कला चाहिँ अलिअलि प्रस्तुत गर्न खोजिएको, तर त्यस्तो धेरै व्यापक चाहिँ केही पनि देखिएन। ल गाइजहरू, हामी आज पहिलो पटक नेपालको पुरानो धरहरा भत्किसके पछाडि नयाँ धरहरा बनिसके पछाडि चाहिँ म चढ्दैछु। धरहरा चाहिँ अब विशेषतः अब यही भइहाल्यो। अनि अब तपाईँहरूलाई देखाउने कुराहरू चाहिँ म तपाईँहरूलाई भित्रै लगेर देखाउने छु। धरहराभित्र चाहिँ फाउन्टेनहरू राखेको रहेछ, तर फाउन्टेन चाहिँ नचल्ने रहेछ। अब धाराहरू पनि राखिएको, तर धाराहरू पनि चलेको देखिएन। मेन्टेनिङ हुनु बाँकी हो कि के हो, बन्दै गरेको हो कि के हो होइन। पुरै अब सफा पनि छैन, बनाउनु खोजेको जस्तो छ पिरामिडहरू, तर पनि केही देखिएन। अब हामी सिधै धरहरा चढ्नेछौँ। धरहरा प्रवेश गरिँदैछ। दाजुभाइ चाहिँ धरहरा प्रवेश गर्दैछौँ पहिलोपटक यो पुनर्निर्माण भए पछाडिको।
मेरो चाहिँ फर्स्ट टाइम भन्नुपर्छ है।
हामी धरहरा प्रवेश गर्दैछौँ दुईजना। 20 तलाको धरहरा चाहिँ हामी चाहिँ लिफ्टबाट नगएर हेर्दै जाने हामी भयौँ। फाइनल्ली हामी धरहराको टुप्पामा चाहिँ पुग्यौँ 20 तलामा। अब 20 तलाबाट चाहिँ अब हामी धरहरा हेर्दैछौँ। सर धरहराबाट निस्क्यो, टिङ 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 टिङ। ल, यो चाहिँ धरहराको संरचना मुनिको। हामी धरहराको 20 तलाबाट चाहिँ काठमाडौँ देखिरहेका छौँ। र जोस यहाँ आइसके पछाडि मौसम त खासै राम्रो छैन, तैपनि हामीले यहाँबाट चाहिँ यतापट्टि दशरथ रङ्गशाला देख्दैछौँ। त्यस पछाडि यो सैनिकको हेडक्वार्टर। अब यता आइसके पछाडि हामी यो चाहिँ टुडीखेल, यो टुडीखेल पनि निर्माण भइरहेछ। अनि त्यस पछाडि सैनिकको टुडीखेल, उता खुला मञ्च, रत्न पार्कहरू देखिरहेको छौँ। अब हामी चाहिँ अहिले चाहिँ लिफ्टमा जाँदैछौँ। अब गलेर सकिएन, धरहराबाट चाहिँ निस्किँदैछौँ। अब आजको 200 रुपियाँ सक्यो भाइ,
200 रुपियाँ उडाइयो।
उडाइयो होइन। अब यो पुरानो धरहरा चाहिँ यो हो, यसमा चाहिँ म पनि चढेको थिएँ पहिला। यहाँ चाहिँ जम्मा जम्मै 8 तलाबाट चाहिँ 12 तला थियो, अहिलेको 20 तला जस्तो। यसलाई चाहिँ थोरै संरक्षण गरेर राखिएको छ यसरी। अब यस्तै हो, भत्क्यो होइन, के गर्नु, इँटाको घुम्दै घुम्दै जानु पर्थ्यो।
इँटाको रहेछ पहिलेको होइन।
यो चाहिँ अहिले यस्तो बनाएको छ। कम्पाउन्ड चाहिँ निकै ठुलै छ, तर पनि धेरै जस्तो चाहिँ अब पार्क भन्दा पनि यहाँ के अरे अब चौरहरू भन्दा पनि बढी यो के अरे ढुङ्गाहरू बिछ्याइएको देखियो। माथि चाहिँ यस्तो छ। धारा चाहिँ यही हो, तर अहिले पानी चाहिँ छैन। अनि हामी चाहिँ प्रायः जसो अगाडि सुनधारामा गाडीबाट ओर्लिन्छौँ, तर भित्री सुनधारा चाहिँ यही हो। अनि धरहरा चाहिँ अब यस्तो बनाएको छ। अनि पुरानो धरहरा चाहिँ त्यो परतिर यसरी ठडिरहेको छ, भत्कियो। अनि अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। कस्तो लाग्यो छ भाइलाई धरहरा?
धरहरा एकदम राम्रो, बहुतै राम्रो। चढ्नलाई अलिकति मुस्किल होइन, उस्तै त्यस्तै अब ब्रोइलरहरू आयो भने चाहिँ चढ्नु सक्दैन।
बहुतै राम्रो। तर लिफ्टबाट सक्यो नि त,
हामी लिफ्टबाट जान्छ नि, अब चढेरै जान्छु भन्नेहरूलाई निकै गाह्रै छ।
रमाइलो लाग्यो होइन। ल अब हामी चाहिँ निस्क्यौँ है धरहराबाट।